मर्निङ, नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँहरू नयाँ भिडियोको साथमा फेरि आइसकेको छौँ हामीले नयाँ भिडियो लिएर। आजको नयाँ भिडियोमा चाहिँ हजुरहरूलाई फेरि welcome गर्दैछौँ। हाम्रो भिडियो हेरिदिनु होला, फुल वाच गरिदिनु होला, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा चाहिँ लेखिदिनु होला है साथीहरू। अनि आज चाहिँ हामी तिहार मनाएर आइसकेको छौँ।
बोटी र मासु।
तिहार मनाएर घरमा आइसकेको छौँ। कपाल पनि मैले कोरेको छैन, आज अलिक हतार भयो, छोरा छोडाएको थिएँ घरमा चाहिँ, अनि चारो सुँगुरहरूलाई चारोहरू सकिगएछ। अनि बिहानमा चाहिँ हतार हतार गरेर पकाएँ तल। अनि अहिले चाहिँ हामी चाहिँ बिहानको खाना पकाएर खाने छौँ है साथीहरू। अनि भिडियो हेर्दै गर्नुहोला। अपेक्षा चाहिँ पल्लो घरमै अघि नै खानासाना पकाएर खाइसकिसकेको छ। यो पुकुली केटी चाहिँ हामी चाहिँ मोटेर म चाहिँ पकाएर खानु बाँकी छ साथीहरू। अनि भिडियो हेर्दै गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै भिडियो स्टार्टिङ। साथीहरू मोटे चाहिँ यहाँनिर कुकमेन है। आजको हाम्रो न्यू चुलो चाहिँ अस्ति ल्याएको थियौँ, अनि पकाउँदैछ। यहाँनिर टेबलहरू पनि बनाउनु अङ्कललाई लगाएर छ। हामी चाहिँ उता गएको थियौँ नि त माइततिर तिहार मनाउन। अनि मोटेले चाहिँ तिउन पकाउँदैछ। के को तिउन छ आज लु भन्दै त?
मासु र बोडी।
ल मिक्स गरेर पकाउने होइन। अनि खाना चाहिँ कुकरमा पकाइसकेको होइन त? खाना पाकिसकेको छ अरे, मोटे दाइले पकाइसक्नु भएको छ। यहाँ कुकरमा भात छ। अनि यहाँ चाहिँ हाम्रो तरकारी, दुईजनाको तरकारी अलिक पड्किएन रहेछ कि हौ मोटे दाइ त साह्रै हुँदैन हौ तिमी त। अनि मसला नै नपर्किने गरे, तेल नै नखरेको त म लगाएको त।
हुँदैछ,
अनि हतार हतार अलिअलि डढेपछि मात्रै लगाउने नि फेरि।
चेक गरेको नि। अरे
ल साथीहरू यो छ सिमी बोडी है। यो चाहिँ हामी दुईजनाको मात्रै तरकारी हो, यहीँ रस लगाएर खान्छौँ।
मम्मी अघिको केलाको ऊ खै लसुन प्याज फाल्टो उब्रेको त्यसै चाहिएको छ।
के चाहिँ केलाको यो चाहिँ किन हौ पर्दैन, त्यतै लगाइदिएको होला नि, कता लगायो त नि आफैले। यो चाहिँ मासु, सुँगुरको मासु।
मैले त लगाइनँ।
यो चाहिँ मसलाहरू पिसिसकेको छ साथीहरू, रेडी भइसकेको।
म खाने उठिरा अनि मम्मी अदुवा छैन भन्छ त।
अब पकाउनु मात्रै बाँकी छ।
मैले डरिसकिसक्यो। अच्छा ओ भगवान्, 3 भगवान्, 4 भगवान्, 5 भगवान्।
सुँगुरको मासुमा पल्किने जुनमुनतिरै ढल्किने भनेर चाहिँ यो सुँगुरको मासु साथीहरू है।
हेर्नु त मम्मी, मम्मी, मम्मी हेर्नु त।
कस्तो तरकारी बाई बाई। अपेक्षा चाहिँ चल्ला नखेलाउ न हौ, तिमी चाहिँ खालि किन चल्ला खेलाएको?
मेरो त नानी पो त।
झिक्के नुन खाइन्छ है साथीहरू, हामी चाहिँ
झिकिनु।
झिक्के नुन खानुपर्छ अरे तैँले फेरि त्यो अर्को नुन के अरे आयोडिन नुन नखानु भन्दो रहेछ नि त अहिले। के भन्छ भन्छ पहिलातिर चाहिँ फेरि आयोडिन नुन खानुपर्छ, झिक्के नुन खानु हुँदैन भन्थ्यो।
धुलो।
अहिले चाहिँ फेरि झिक्के नुनै खानुपर्छ भन्ने अरे। अनि त्यही हामीले राखिरहेको छु।
ग्यास सकिनुलाई सकिँदैन नि, यो एक महिना भएको छैन नि। मैले त्यो पनि एउटा कुरा नै नानी यस्तै गर्छु। यस्तै त हुन्छ। अब चिम्टाले चेपेर पर पानी
छिटो पकाऊ है तिमी, कहिले भात खानु है
म चाहिँ खाइसकेको।
मोटे दाइ, छिटो पकाउनु। पाकेको छैन त्यो बुन्नु होला है। ए पिल्सेला पिल्सेला है मोटे दाइ पिल्सेला।
के तातो
भर्खर भात तिन पकाउनु सिक्दैछ। मेरो छोराले कस्तो पकाउँदो रहेछ भात तिन हेरौँ है त। अहिले मिठो भएन भने त रेस्ट टिकट हो।
अब नुन हाल्छु।
नुन मैले लगाइसकेको छु अघि नै, ढिक्के नुन।
अनि पानी चाहिँ अलिअलि लगाउँदै छम्क, पानी अलिअलि लगाउ न, अनि छम्क फेरि गर्दै फेरि गर्नुपर्छ।
अब भनेपछि उमाल्ने पालो। अब उमाल्छु म,
के भन्छ हौ?
उमाल्ने हो कि।
हो त्यो छप्प छोप्दै पकाउने हो। दाल साल नपकाएको हामीले यही नै तिउन रस लाएर खाने हो होइन।
म त खाएको
भान्से बुढो मान्छे हो, हाम्रो घरको भान्से हो, यतातिर हुनुहुन्छ।
भान्से बुढो, ओ भान्से बुढो।
दादा
मन्दी
हजुर
अनि तिहार कस्तो भयो त?
ठिकै भयो।
कहाँ कहाँ गयो हो माला लगाउनु?
म चार घर।
ए देवासँगै गएको तिमी? अनि कति बेला आयो घरमा?
राति
राति डर लागेन? सुँगुरलाई चारोहरू, अनि सुँगुरलाई चारोहरू चाहिँ कसले लगाएको?
राति होइन, रात पर्नु रिमरिमतिर आइपुगेको होइन। चार घर होइन, पाँच घर पो त।
सुँगुरलाई चारो, कुखुरालाई चारो।
1 2 3 4 5, पाँच घर।
ल ल अब
एक घर चाहिँ लास्टमा गयो सिमरन त्यागकोमा।
ए अब अर्को साल पनि फेरि तिहार मनाउनु पर्छ यसै गरी नै।
मम्मी हामी त पाँच
मन्दिपलाई त निम्तो छ नि माथि सायाबुङको निम्तो, आगुङ चाहिँ देउसे खेल्नु जानु अरे सायाबुङले भनेको। मन्दिप दादालाई नि अर्को साल चाहिँ पठाइदिनु है फुपू भन्दै थियो। अनि देउसे खेल्नु पर्ने अरे, अनि ऊ भट्टाउँछ अरे,
कहाँ म एक्लै जान सक्छु त?
ए हेर्दा
देउसुरे देउसुरे भन्नुपर्ने अरे।
के
अनि
अनि यहाँ चाहिँ कुखुरा सुँगुर चाहिँ कसले गरिदिन्छ नि?
बस्ने अरू धर्न पठाउने त्यसलाई ए बाँधेर राख्ने नि मम्मी। म धर्न नपठाउने ऊ चाहिँ धर्म गर्छ। ल मम्मी
ओहो my lord, बोडी पकेकै छैन, कहाँ चाहिँ खानुहुन्छ? लास्टको ग्रहलाई पो छुनुपर्छ त।
हामी चाहिँ टक्क यहाँ बस्ने हो। मन्दिपले भात तिउन पकाउँदैछ। अब खाने भोक लागिसक्यो। बिहान चारो पकाएको सुँगुरलाई चारो पकाएर,
ए भोक लागेको छैन, ममको भुँडी छ नि साथीहरू।
सुँगुरलाई चारो पकाएर चाहिँ कुखुराहरूलाई तल आएको। हेर न फेरि के गरेको, ग्यात अनुहार पारेर त्यहाँनिर बाउला। मेरो छोराछोरी चाहिँ छ यस्तो खालको।
कहाँमा बौला हो त नि?
स्कुल लाग्न लागिसक्यो, अब पढाइ पढेको पनि छैन कहिलेदेखि।
पढाइ छैन र अब रातभरि लेख्नु
लेखिस् रातभरि
के के लेख्यौ लु भन त,
के
के के लेख्यौ लु भन न।
ABCD FIZ सम्म।
FIZ चाहिँ हुन्छ, मिठो हुन्छ एकदम। रस लगाएर यसरी हामी चाहिँ खान्छौँ तिउन चाहिँ पकाएर है। तल बस्छ न खाने बस्ने भने चाहिँ खाने कि नखाने कुन चाहिँ बोटकोमा अलिकति।
मरेको मान्छे के गर्नु?
अहिले मैले खाना थोरै बसाइसकेँ है,
एक महिना अलिकति त बसेको।
अलिकति पकाउनु पर्छ भनेको। अहिले म
15 माला बसाइदियो बरु।
बोलु मासु खाने नखाने हौ?
अलिकति मात्रै खान्छु, नखाने मासु त पनि मिल्दैन, मिल्दैन जाँदैन।
जातले हुँदैन।
अलिकति त कुखुरा ल्याउन
चम्ची ल्याएको लु।
चम्चीलाई मिठो
भातले म पनि खाने।
मैले भात खाने नि त। तिमी चाहिँ कहाँ हिँडेको फेरि?
काहीँ नै होइन।
पर बस्दिनँ म, बिचमा बस्दिनँ ल म गर्छु।
बस्न मलाई त्यसो लाग्यो हो।
यो हड्डी कसले छोडेको? यो हड्डी कसले छोडेको? अपेक्षाले सबै छोडेछ नि। पढाइ गर्दा नि हुन्छ त हौ, यतै गर्नु। खालकोहरू हौ तिमीहरूको अहिले म के हो के हो, कहिले ठुलो हुने हौ,
अब यो पहिलेको मासु झार्छु डन्ठीको।
कहिले ठुलो हुने हौ, छिटो खाऊ न भाइ।